हात फलामको हात आगै बोक्नुहुन्छ त हो। हामी जहिले त्यस्तो गर्छौँ क्या, जहीँ पनि बस्दाखेरि। एन्ड या त्यसरी औषधिहरू गर्दै हुन्छ। आगो चाहिँ यति मजाले बालिरहेछ अनि लुगाहरू यहाँतिर सुकिरहेछ एक दुईवटा। अब चाहिँ सुत्छौँ है। आजको भिडियोमा हामी जाँदैछौँ क्याम्पिङको लागि। अनि सुरुदेखि हिँड्न थाल्दादेखि नै यति धेरै पानी परिरहेको थियो अनि भिज्दै भिज्दै यहाँसम्म चाहिँ आयौँ। यहाँदेखि पनि फेरि तल भिज्दै भिज्दै नै जान्छौँ होला सायद। यहाँ एउटा सानो अर्डर रहेछ र यहाँ बस्यौँ। कस्तो भइरहेछ?
लास्टै बिजोग भयो साथीहरू, आजको स्टार्टिङ पोइन्टमा यस्तो भइदियो, लुत्रुकै भिज्यो यार।
हामी तल गएर पाहा हन्टिङ गर्ने भनेको, तर वेदर यस्तो छ भरे हेरौँ कस्तो हुन्छ। अनि यहाँदेखि तल अझै पनि जानलाई लाग्छ आधी घन्टा एक घन्टा जति नै। तर यस्तो पानी परिरहेछ नि, ओ my God. अहिले चाहिँ यहाँ आइपुग्यो खोलामा ठ्याक्कै।
यस्तो भयो भिजेको मुसा।
केही ठाउँै खाली रहेन यार, नभिजेको ठाउँै खाली रहेन। ओके, यहाँतिर यत्रो पानी आइरहेछ यार। खासै भिजिसक्यो। अब त्यसको पल्लो साइडमा जानेवाला छौँ हामी। म चाहिँ अहिले यहाँ आइपुगिसकेँ। ए हाम्रो आजको बस्ने ओडार है। खै त यहाँ त सुक्खा रहेछ, तर यहाँ चाहिँ यत्रो पानी परिरहेछ बाहिर, त्यही भएर लास्ट दिक्क लाग्यो यार पानी परेर। के भइरहेछ यार, म यति धेरै भिजेर पागल भइसकिसकेँ। ओके, अब यहाँ आगो सागो बाल्छौँ, के के गर्छौँ है। बोलाइ पनि आएको छैन। खुट्टा निस्क्यो खुट्टा।
यो बाटो
म त त्यहाँदेखि जम्प गरेर आएको। कस्तो अप्ठ्यारो ठाउँ रहेछ क्या।
ल आइयो साथीहरू।
दाउराहरू यति धेरै छ क्या, त्यही भएर हामीलाई फाइदा छ। एन्ड दाउरा छँदैछ, आगो बाल्नलाई सजिलो हुन्छ। एन्ड यहाँ सुक्खा रहेछ ठाउँ, यहीँ आज ओछ्यान हुन्छ। अनि यहाँ सुत्छौँ। म पागल भइसकेँ, यहाँ के बोल्ने के नबोल्ने के थाहा छैन। एकछिन म सुक्खा हुन चाहन्छु, एकछिन सुत्न चाहन्छु है। अहिले चाहिँ हाम्रो सामानहरू सबै यहाँ राख्यौँ। यहाँ के हुँदैछ फोन पुच चाहिँ। अनि हाम्रो ओढ्नेहरूलाई चाहिँ सेफ्टी नै ल्याएको छौँ, फोन जोगाउनु पऱ्यो क्या।
यो फोन त बार बार बचिरहेछ क्या जहिले।
अस्ति एकचोटि सुतिसकेको थियो, फेरि निको भयो। होइन अब चाहिँ हामी
आफैले बना हो, हामी मेकानिक हो नि त।
ओके, अब चाहिँ हामी यहाँ ओछ्यानको लागि रेडी गर्छौँ। ओछ्यान अनि आगो बाल्ने ठाउँहरू बनाउँछौँ है। लास्ट गाह्रो भइरहेछ, तर पनि मजा पनि आउनेवाला छ। अनि बाहिर यत्रो उज्यालो छ, तर यहाँभित्र यत्रो अँध्यारो भइसक्यो क्या। अहिले चाहिँ हाम्रो आगो पनि बालिसक्यौँ यहाँ। अनि यहाँ तल हाम्रो ओछ्यान यहाँ हुनेवाला छ, अनि आगो यहाँ भइगयो। अन्त के यहाँतिर भित्र त पुरै अँध्यारो क्या, यहाँतिर मात्रै अलि उज्यालो छ। यहाँ एकदमै एडभेन्चर भइरहेछ स्टार्टिङदेखि नै। यहाँ चाहिँ अहिलेसम्म हामी आगो तापिरहेको थियौँ, यो लुगाहरू सुकाइरहेको छौँ, अघि सबै भिजेको छ। अनि यिनीहरू पनि भिजेको त छ, तर पनि नभिज अब अरू फेर्ने छैन। होइन के यहाँ हाम्रो आगो। अनि ओ यहाँ चाहिँ यति धेरै दाउराको रास छ क्या। अनि यहाँभित्र पनि अहिले चाहिँ हामीले त्यो दाउराहरू लगाइदिएको ऊ त्यो आगोहरू, किनकि यहाँभित्रतिर यस्तो दाउराको चेपतिर चाहिँ सर्पहरू हुन्छ, अनि तिनीहरू भाग्दै गरोस् भनेर हामीले धुवाहरू लगाइदिएका छौँ। ऊ त्यो आगोहरू लगाइदिएका छौँ थोरै थोरै। होइन ओके,
फेरिबाट मैले रेडी पारिरहेको छु।
लु लगाइदिनु त। अत त तातो हुन्छ त्यसरी त।
हो या हो, यस्तो भित्रतिर चाहिँ त्यस्तो त्यो दाउराहरू लगाइदियो भने धुवाँ उड्छ, अनि त्यो धुवाले चाहिँ सर्पहरू भुस्नाहरू सबै भागाउँछ अनि भाग्दै गर्छन्। भरे राति लाउँदा पनि हुन्थ्यो, तर राति लाउँदाखेरि चाहिँ फेरि ठिक्क भागेर आउँदा हामी माथि नआइपुग्न सक्छौँ। त्यही भएर अहिले चाहिँ टाढै भाग्दै गरोस्, जायो थियो भने पनि सबैजना। या अब मेरो आगो ताप्दै बस्छौँ है। ओइ फलामको हात, फलामको हात आगै बोक्नुहुन्छ त हौ। फलामको हात।
यतिको त हुनु पर्यो नि, यो चिसोमा खासै यो तातो भन्ने थाहै हुँदैन क्या, त्यति धेरै ठन्डा छ चिसो।
चिसो चिसो बर्खा भएर फेरि यो के भइरहेछ भने लास्टै पानी पर्छ, त्यो भएर टाउको भिज्नै नहुने भयो क्या म फेरि। लास्टै टाउको चिसोले एकैछिनमा भेटिहाल्छ आजभोलि। अनि अब बुढेसकाल पनि लागेको होला। ओके, अब फेरि आगो ताप्दै बस्छौँ। अनि अहिले भरे मात्रै आज चाहिँ खानामा हामी ढिँडो खाने, ढिँडो खाने हो, ढिँडो खाने हो।
ढिँडो खाने, ढिँडो अनि पाखा भ्यागुतासँग ढिँडो खाना यार।
अनि पाखा खोज्न जाने भनेको राति, तर खै यो पानी अहिलेसम्म त परिरहेछ, अब भरे रहन पनि सक्छ, त्यही भएर रहन वेट गर्दै बस्छौँ। अनि भरे राति चाहिँ पाखा खोज्छौँ। अहिले एकछिनमा ढिँडो पकाउँछौँ है। अहिलेसम्म चाहिँ यहाँ ढिँडो मस्काएको, अनि ढिँडोलाई चाहिँ एकछिन यहाँ भर्सिन दिएको छौँ। यहाँ एकछिन भर्सिरहन्छ, अनि एकछिन भर्सेर फेरि एकछिनमा पनि एकछिन मस्काउनु पर्छ।
वाउ,
अनि त्यहाँदेखि चाहिँ दामी भयो चाहिँ। अनि बाहिर चाहिँ यतिको अब अँध्यारो हुँदैछ, बिस्तारै अँध्यारो हुँदैछ। अनि पुरा अँध्यारो भएपछि चाहिँ हामी पाखा खोज्न जान्छौँ।
हाम्रो पहाड निस्किँदैछ बाहिर बिस्तारै बिस्तारै।
अनि यहाँ किरा फट्याङ्ग्राहरू स्याप स्याप सिक सिक कराइरहेछ, कस्तो मजा लागिरहेछ। अहिले चाहिँ टोटल्ली रात त पऱ्यो, अहिलेसम्म आगो बालेर आगो तापेर बसेको। अनि लास्ट टाइम के भयो भने फेरि यति ठुलो पानी परिरहेछ बाहिर चाहिँ, यहाँदेखि देखिन्न क्या, राइट पानी परिरहेछ यार, फेरि पानी पर्यो। अनि त्यही भएर अब चाहिँ हामीसँग थोरै आलु छ, त्यही आलु पकाएर खाने भनेको, किनकि अब पाखा खोजेर पकाएर खानालाई त पानीले दिएन। अनि अहिले भरे पानी रह्यो भने त्यो पनि खोज्छौँ, अनि भोलि बिहान खान्छौँ है। अनि नभए अहिले चाहिँ आलु नै काटेर पकाएर खान्छौँ है। अब चाहिँ हामी यो आलु पकाउनुभन्दा अगाडि यिनीहरू फुलाउँछौँ, ढुङ्ग्रीहरू, प्राउन्सहरू। अन्त के हेरेर स्टार्ट पनि गरिहालौँ यार। शुभ कार्यमा किन ढिलो है, अलिक तेल बढी ततिएर पनि नहुँदो पो रहेछ त यार। ए
What happened?
अहिले चाहिँ हाम्रो यहाँ सब्जी पाक्दैछ। अनि यिनीहरू सब्जी पुगेछ भने दामी भयो क्या, पुरै ठुलो पानी पऱ्यो।
पानी पर्यो। पात
नाकामा। अरे सब्जी पनि पाकिसक्यो, अनि त्यही भएर ढिँडोहरू पनि यताउति बाँडफाँड गरेर खान थालिहाल्ने भनेको। आलुको सब्जी पनि सेतै भयो। ओके हुन्छ, हामीसँग बेसार पनि थिएन, जहिले फोहोर भाँडा सेतै सब्जी भन्नुहुन्छ, जहिले हामीले अटेरी गरे जस्तै भइरहेछ, तर पनि अब जे छ त्यसैमा हामी म्यानेज गरेर गरिरहेको हुन्छौँ। एन्ड जति गाली गर्नु छ मजाले कमेन्टमा मजाले मिलाइ मिलाइ गाली गर्नु होला है। के भन्ने र, अनि जे छ त्यहीमा हामी गरिरहेको हुन्छौँ। हामी खाना खाइसक्यौँ, पानी परिरहेको छ बाहिर, त्यही भएर यो पानीहरू तिरिक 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 आइरहेको छ नि त, यिनीहरू यसरी झारिरहेको छ। अनि त्यही भएर यही हामीले चाहिँ पानीहरू थाप्दै गरिरहेछौँ। अनि पिउनलाई चाहिँ एउटा बोतल लिएर आएको थियौँ, त्यही खाना पकाउँदा सबैमा युज गऱ्यौँ। एन्ड यहाँ चाहिँ धुनेहरू भइहाल्दो रहेछ। यहाँ हाम्रो आगो बालिरहेको छ, अब यहाँ ओछ्यान लाउनुपर्छ, उता मेटिसहरू पनि छ। अनि यहाँ ओछ्याउनुलाई घाँसहरू केही भएन, त्यही भएर यो प्लास्टिकहरू नै सुकाएर ओछ्याउने भनेको। एन्ड या अर्को के कुरा म देखाउनु खोजिरहेको छु भने यो टर्च सुतिछ कोही, यति मात्रै बालिरहेछ। यताउति सर्प खेदाउनलाई ठक ठक ठुक ठुक गर्नुपर्छ। हामी जहिले त्यस्तो गर्छौँ क्या, जहीँ पनि बस्दाखेरि। एन्ड या त्यसरी औषधिहरू गर्दै हुन्छ।
औषधि हुन्छ क्या यो।
ठाङ ठुङ ठाङ ठुङ हानिदिनु।
यहाँतिर पनि छ अनि।
ए सर्पहरू सबैजना भएको यस्तो बवाल घर जस्तै छ क्या। अहिले चाहिँ हाम्रो ओछ्यान टोटल्ली रेडी भइसकिसक्यो।
सुत्न रेडी भइसक्यो।
अब सुत्नुपर्छ, अब हामी सुत्छौँ है। अनि पाखा खोज्ने, पाखा खोजेर पकाएर खाने भन्ने प्लान चाहिँ क्यान्सल भयो। तर अब यो हन्टिङ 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 पनि दिक्क भइसक्यौँ, किनकि टक्क दुखिसक्यो यार। अब हन्टिङ पनि बिस्तारै छोड्ने छोड्ने जस्तो पनि कुराहरू भइरहेछ, किनकि टिकटकमा चाहिँ हेरेर धेरै नै यसो यसो भन्नुभएको छ। एन्ड क्या अब बिस्तारै बिस्तारै म कन्टेन्टलाई स्विच गर्दै जान्छु, तर नेक्स्ट लेभल आउँछ झन्। हन्टिङ नभए पनि झन् नेक्स्ट लेभलहरू आउनेछ। तर पनि हामी गर्छौँ, फिसिङ गर्छौँ अलि पछि। अब यतिखेर फेरि सिजन पनि अफ सिजन जस्तो भयो। त्यही पाखा हन्टिङको चाहिँ यतिखेर सिजन त थियो, तर पनि त्यही भएर पानी परेर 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 हालिने सक्ने अवस्थै छैन है। अब चाहिँ यति मजाले बालिरहेछ, अनि लुगाहरू यहाँतिर सुकिरहेछ एक दुईवटा। अब चाहिँ सुत्छौँ है। अहिले चाहिँ बिहान भइसक्यो, अनि टोटल्ली उज्यालो पनि भइसकिसक्यो। हाम्रो आगो चाहिँ रातभरि यतिकै बालिराखेको है। यो ठुट्टाहरू यस्तोहरू कतिवटा बालिसक्यौँ हामीले। या उठ्नु है उठ्नु, दामी भइरहेछ दिन, आकाश पनि खुलिरहेकै छ। एन्ड यहाँदेखि खोला देखिन्छ है। ऊ खोला त कस्तो धमिलो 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 नै छ। ओ खोला त लास्टै बढेको छ क्या, निकै बढेको छ। अनि त्यही भएर राति पाहाहरू केही पनि खोज्न सकिएन। अनि बिहान त मजाले खुलेको छ यार आकाश त। एन्ड या हामी चाहिँ यस्तो यो यस्तो ओडरभित्र यहाँभित्र बसेको थियौँ। एन्ड दामी नै भएको थियो क्या, यहाँ पानी पनि आएन। एन्ड एकदमै मजा भएको थियो, मजा आएको थियो। औ अब चाहिँ हामी यहाँको सबै सामानहरू प्याकिङ गर्छौँ अनि निस्किन्छौँ है यहाँदेखि। अहिले चाहिँ हाम्रो सबै प्याकिङहरू सक्यौँ, अब चाहिँ जाने हो है।
अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ, यहाँ हाम्रो भट्टीमा। अनि यहाँ आइपुग्दा लगभग 2 घन्टा जति लाग्यो, निकै तल गएको थियौँ नि त। घर पुगेर मात्रै खाना खाने भनेको सम्भव भएन, अनि त्यही भएर चाहिँ यहाँ खाना पकाइसक्यौँ। त्यहाँ पर छ खाना, अनि यहाँ अब सिस्नो पकाएर खाएर जाने भनेको। अनि हिजो राति चाहिँ पाखा खोजेर समाएर खाने भनेको, तर पनि भएन, किनकि त्यस्तै मौसमै त्यस्तो भयो क्या, मौसम त्यस्तो भयो, नभए त एक दुईवटा भए पनि खोजिन्थ्यो, भेटिन्थ्यो, खाइन्थ्यो। तर होस् अब यहाँ लोकल पारामा हाम्रो हरियो परियो सिस्नो खाएर जानेछौँ। ओके, आजको यो भिडियोलाई चाहिँ म यहीँतिर एन्ड गर्छु। भने जस्तो भएन, भने जस्तो केही पनि सोचे जस्तो केही पनि भएन। हिजो जाँदादेखि नै यति धेरै पानीमा भिज्दै भिज्दै गयौँ। बस्ने ठाउँ त राम्रै थियो, तर रातिको मौसम त्यस्तै भयो। होइन, ओके, यो भिडियो यहीँ एन्ड गर्दै अब नेक्स्ट भिडियोमा छिट्टै भेट्नुपर्छ। त्यति बेलासम्म बिदा हुन चाहन्छु त।